Hey guys, welcome back to my mini vlog. So आज चाहिँ हामी डिनरमा थुक्पा खान लागेको छ। त्यसको लागि चाहिँ म पहिला पानी बोइल गरिसकेँ। अब यसमा म चाउमिनलाई चाहिँ नुडल, चाउमिन है, नुडललाई बोइल गर्छु।
लागि मैले नुडललाई डेक्चीमा भएको पानीमा राखिदिएर एकछिन उब्लिनको लागि छोड्छु। अनि त्यस पछाडि चाउमिन चलाउने भाँडाले चाहिँ यसो फैलाएर राखिदिँदैछु, सो that राम्रोसँग पाकोस्। अनि अलिकति पानी नपुगे जस्तो लागेर थोरै पानी पनि थपिदिँदैछु उब्लिनको लागि।
हो, मेरो चपिङ्समा मैले प्याज अनि त्यसो क्याप्सिकम, अदुवा, लसुन रेडी गरेको छु। र
मेरो नुडल पनि रेडी भएको छ। येल्लो देखिनुको कारण चाहिँ मैले नुडल बोइल गर्दाखेरि थोरै बेसार पनि हालिदिएको थिएँ, त्यसले गर्दाखेरि मेरो नुडल चाहिँ येल्लो कलरको भएको छ। थुक्पा पकाउनको लागि अब मैले रेडी गर्दैछु, जसमा मैले फर्स्टमा के गरेँ भन्दा मेरो डेक्चीमा तेल तताउनलाई बसाएको छु। त्यो तेल एकछिनसम्म तातियोस्, अनि त्यस पछाडि बल्ल अरू काम चाहिँ गर्छु। सर्र फैलाइदिएको छु सो that सबै ठाउँमा चाहिँ चिल्लो पुगोस् भनेर। मेरो तेल तातिसकेको छ। अब म अदुवा लसुन अघि चप गरेर राखेको वालालाई चाहिँ भुट्नको लागि हालिदिएको छु। अब यो एकछिनसम्म पाकोस्, त्यस पछाडि फेरि बाँकीको इन्ग्रेडियन्ट चाहिँ हाल्दै गर्छु। अब म त्यो अघिको हाम्रो अदुवा र लसुनलाई चाहिँ अलिअलि चलाइदिँदैछु। त्यो चलायो भने राम्रोसँग पाक्छ सबै साइडबाट। अब त्यस पछाडि चाहिँ मैले अघि चप गरेर राखेको प्याज राखेँ। प्याज राखेर फेरि के गर्छु त एकचोटि चलाएर छोडिदिन्छु। प्याज भुटिसकेको छ। म अब यसमा चाहिँ अघि काटेर राखेको सिमला मिर्च चाहिँ राखिदिन्छु। अनि त्यसलाई पनि एकचोटि मजाले चलाएर छोडिदिन्छु। अनि मैले यसमा चाहिँ नुन स्वादअनुसार नुन राखेको छु। तपाईँहरूले पनि अब स्वादअनुसार चाहिँ नुन राख्न सक्नुहुन्छ।
उकेसन त कति हाल्नु
मसँग अलरेडी बोइल गरेको चना थियो, सो मैले थुक्पामा चना पनि एड गरेको छु।
हालिदिन्छ नि।
तपाईँहरूले पनि यदि मन लाग्छ भने एड गर्न सक्नुहुन्छ।
ज्याक्सन सुवेदी छ नि, ज्याक्सन के बत्ती
चना राखिसकेपछि मैले यसलाई एकचोटि चलाएँ राम्रोसँग, because मेरो चना अलरेडी पाकिसकेको थियो, त्यही भएर धेरै पकाइनँ।
अब उ गरिदिउँ, त्यो पानी हालेर अनि बोइल गर्छु।
अनि अब चाहिँ म यसमा पाक्नको लागि पानी फेरि हालिदिन्छु।
उता साइड
बोइल गरेको पानी चाहिँ राख्दैछु मैले।
हाल्ने
कति चाहिन्छ होला?
पुग्छ।
पुग्छ होला कि अलिकति हाल्नुपर्छ? ठुलो पो छ
कालो भएन यो।
के गर्छ अब यति चाहिँ एकछिन उब्लियोस् अनि हालौँ है यसको माथि चाहिँ। अन्त खानालाई रेडी भयो हालेको थिएँ कि
पुग्दैन नि त त्यति जङ्गल।
तपाईँहरूले देख्न सक्नुहुन्छ पानी मजाले बोइल भइसकेको छ, सबै खानेकुराहरू सबै बोइल भयो मजाले।
अन्डा उता गर्दै भयो।
अब यसमा चाहिँ मैले नुडल राखिदिँदैछु। अनि अघि सफा गरेर राखेको नुडललाई चाहिँ मैले यसमा राखेँ। अब यसमा राखिसकेपछि चाहिँ यसलाई एकचोटि मजाले चलाइदिन्छु, सो that यो राम्रोसँग चाहिँ त्यो उसमा चाहिँ डुबोस् पानीमा। मेरो थुक्पा रेडी भइसकेको छ।
भयो।
सो अब म चाहिँ बलमा राखेर सर्भ गर्दैछु।
अँध्यारो भयो क्या, फ्ल्यास लाइट अन गर्छु र मलाई चाहिँ यसरी भयो।
It looks yum. मैले चाहिँ थुक्पा प्लेन थुक्पा नभएर अन्डा थुक्पा बनाएको छु। त्यस्तै गरेर हजुरले आफूलाई मन लाग्ने गरेर थुक्पामा चिकन या अन्डा या अरू कुनै meat item, non veg item राख्न सक्नुहुन्छ।
साइडमा
सो यो फाइनल लुकको लागि चाहिँ मेरो थुक्पा यस्तो भएको छ अनि एकदमै मिठो थियो।
यसको फोटो निलियो पख।
फोटो लिने ठाउँै छैन त।
किन यस्तो भयो?
फ्ल्यास अन गरेर कि।
हामीले चाहिँ यसरी थुक्पा बनाएर खायौँ। हजुरहरूले कसरी खानुहुन्छ कमेन्टमा लेखिदिनु होला। अनि please do like, share and subscribe to my channel. हजुरहरूको सपोर्टको एकदमै जरुरत छ। So please do support to my channel. Thank you.